तपाईँलाई पनि म अचम्मरीको कुरा देखाउँछु। इन्द्रजालको रियल शक्ति र तागतको साथ तपाईँलाई म एक कुरा पहल बाँड्छु र हातको मुठी खुला गर्नुहोस्। तर एउटा कुरा, यो भिडियोलाई सबैले खेलको सही पुगेर भन्ने हुँदैन। यो भिडियो एउटा मेरो गल्ती मिस्टेक भइरहेको छैन भाइ। तपाईँ हामी मरेर जाने केही पनि होइन। यस्ता मान्छे काटेको रगत बगेको मानिसको सपना सोच्दै सपना नराम्रो। तपाईँले आँखाले हेर्नुभयो हातले दिनुभयो धर्म शिरमा बोकेर नजानुहोस् है। तपाईँलाई म तिन भन्छु, यति 50 100 भन्ने कुरा छैन। 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 3 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, तपाईँलाई जे जति दिनु मन लाग्छ। यस्तो मान्छे काटेको रगत बगेको हर राति हाम्रो सपनामा आउनु नदेऊ है इन्द्रजाल भनेर 1 2 रुपियाँ 5 रुपियाँ जति भए पनि भाइ सबैले तिन भन्छ। मेरो उयो माथि फालिदिनुहोस्, यसलाई पनि सिद्धि गर्छ, सबैले फालिदिनुहोस्। ठुलो कुरा होइन। जन्मिँदा कसैले बोकेर आएन, मर्ने बेला कसैले लाँदैन भाइ। सबैले यस्तो रगत खेलेको सपनामा नआओस् भनेर ढोकेर सबैले फालिदिनुहोस्। 5-10 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ छैन भने दिनु पर्दैन, तर 5-10 रुपियाँको नलगाएर दिनु पर्दैन, सबैले फालिदिनुहोस् 10 रुपियाँ।
सिक्नको लागि खिचे फोटो।
इन्द्रजाल।
हेरौँ भनेर।
जलानी दुश्मन रगतको खेलाको
काटा छ।
भर्खर आइपुगेँ म।
जुन मानिसले यो मान्छ तिन भनेपछि फाल्नुहोस्। घर परिवारमा बिरामी छ, बिरामीको नाम समेर फाल्नुहोस्। कुनै काममा रोकिएको छ, छेकेको छ, त्यो कामलाई मनमा सोचेर फाल्नुहोस्। अब हेर्नुहोस्, पर्छ शक्ति भन्दैछ, तपाईँको कति पुरा हुन्छ। एक।
त्यो हातमा के हो?
यता हेरौँ।
सबैले फालिदियो र 10 रुपियाँ ठुलो कुरा होइन। मेरो पनि यसरी मान्छे रगत बगेको सपनामा आउनु है बाबा। 1, 2, 3 फालिदिनु सबैले, सबैले फालिदिनुहोस् त उयो, सबैले फालिदिनुहोस्, फालिदिनुहोस्, ए फालिदिनुहोस्। पैसा दिएर खेल सकेको छैन है, पर्खिनुहोस्, अझै खेल बाँकी छ। उयो माथि फालिदिनुहोस्, यहाँ माथि फालिदिनुहोस् त। यो इन्द्रजालको नाममा भाइ भोक खर्च भनेर फालिदिनुहोस्। सम्झिनुहोस् कि लकडाउनको बेला थियो, मैले एउटा मान्छेलाई एक कप चिया खाएँ भनेर सम्झेर फालिदिनुहोस् है। अब यो हात जोड्छु, 1 लाख रुपियाँ पनि चाहिँदैन फेरि, पैसा पुरा बन्द है। र अरू कसैलाई हातको मुठी खुला गरिदिनुहोस् है। भयो, पुग्यो। र ताली पढिदिनुहोस् है सबैले, एक कुरा ताली ताली पढिदिनुहोस् सबैले, प्रेमले ताली पढाएर गाह्रो हुँदैन है। ल भयो। तर एउटा कुरा, तपाईँलाई मलाई 110 रुपियाँ दाम दिनुभयो, खुसीले हो, खुसीले हो। ताली परोस्, दामीको नाममा ताली बनाएर गाह्रो हुँदैन। धन्यवाद। खुसी गर्दा महाकल्याण दिनेलाई धन्यवाद, नदिनेलाई धन्यवाद। पैसा भन्ने कुरा बनाएर बन्दैन। तपाईँलाई पनि म यहाँबाट केही चिज बाँडेर पठाउँछु र हातको मुठी खुला गर्नुहोस्। तपाईँले यहाँ जतिसुकै जादु हेर्नुभयो, के मेरो शक्ति र मेरो तागतले जादु हेर्नु भएको हो? होइन भाइ, होइन है। यो परमेश्वर कारण नगरे। तपाईँले जतिसुकै जादु हेर्नुभयो, शक्ति र तागत भन्ने कुरा चाहिँ कहाँ छ? सबै कुरा उयो टिफिनभित्र छ। ताली परोस्, म एक कुन्टा बाँडिदिन्छु, ताली बढाएर गाह्रो हुँदैन। पहिला यो हातलाई शान्ति गरौँ है, रगतलाई रोक है। ल इन्द्रजाल, जुन मानिसले रगत खेलेर गए सपना मर्न दे, आँखाले हेरेको पापी नष्ट गर्दे, आज जो हानेकोलाई मेटा, रगतलाई रोक, नसालाई जोड, जस्ता त्यस्तै होसमा। हेर्नुहोस् है शक्ति तागत। यसो शक्ति के यहाँ देखाउन बाँकी रहेछ। 1, 2, 3। ताली पढाइदिनुहोस्, ताली पढाउन गाह्रो हुँदैन। ताली पढाइदिनुहोस् न सबैले प्रेमले, ताली पढाउन गाह्रो हुँदैन है। ल भयो, छोडिदिनुहोस् भाइ। भन्नु होला कि फेरि ए भाइ के छ, मान्छे मारेर उठाउने अमृत बोकेर आयो क्या भन्नु होला। होइन हजुर होइन, पैसाको लागि मान्छे मारेर बाँच्ने भइदिएको भए यहाँ होइन पशुपतिको आरे घाट गरेर बस्थे। जति पनि मरेका लास आउँछन् कपालमा समाउँदै उठेर जा भनेर पठाइदिन्थे, मलाई के हुन्छ र? माफ गर्नुहोस्, मान्छे मारेर उठाउने अमृत बोकेर आएको होइन, के बोकेर आएको र सुन्नुहोस्। तपाईँ हामी हिन्दू धर्मको ठुलो भगवान पशुपतिनाथ भनेर मानिन्छ, इन्डियामा मानिन्छ, कहाँ थाहा छ? कामरूप कामाख्या। यो कामरूप कामाख्यामा अहिले पनि सत्यता एउटा जिउँदैछ। सुन्नुहोस् के हो, हाम्रो घरको दिदीबहिनीहरूलाई महिनामा एकचोटि मिन्स महिनावारी हुनु जस्तै वर्षको एकचोटि कामाख्यामा देवीभित्र चाहिँ आफसे महिनावारी हुन्छ। झुटो बोला भए जुत्ता खोलेर गालामा हान्नुहोस्, बोलाउने मान्छेलाई थाहा होला। दाइ अगाडि देवीको त्यो गुफामा ढोक्नको लागि यहाँबाट दाइ धेरै नभने पकुजा जति लाइन हुन्छ। त्यो मन्दिर कामरूप कामाख्या। ए दाइ तान्त्रिक जन्मेको त्यहीँबाट हो। दाइ आफ्नो घरको लामा धामी झाँक्रीले निको बनाउँछ रोगी छ भने त्यहाँभित्रको एक चिम्टी काम सिन्दुरले मान्छे निको हुन्छ भनेर हजारौँ मान्छे ढोक्नेको लाइन हुन्छ। त्यो मन्दिरभित्रबाट मैले बोकेर आएको छु के एक चिम्टी चोखो काम सिन्दुर भोजपत्र।
तपाईँले जादु हेर्नुभयो इन्द्रजालको दुई अक्षर मन्त्रले। यसमा छ यही इन्द्रजालले सिद्धि गरेको 260 अक्षरको तान्त्रिक यन्त्र। भाइ यसको फाइदा म बताइदिन्छु, ताली पढिदिनुहोस्, ताली पढाउन गाह्रो हुँदैन एकचोटि। ल सबैले ताली पढाइदिनुहोस्, ताली पढाउन गाह्रो हुँदैन। तर एउटा कुरा, कामरूप कामाख्याको प्रसाद म यत्तिकै बाँडौँ कि यसको फाइदा बताएर बाँडौँ, बोल्नुहोस् त, आवाज गर्नुहोस् न। यो प्रसाद यत्तिकै बाँडौँ कि यसको फाइदा बताएर बाँडौँ? धन्यवाद। ताली पढाइदिनुहोस्, ताली पढाउन गाह्रो हुँदैन। बोल्नलाई किन लाज मान्नु भएको है? दाइ हो, सही हो। लाउने तरिका थाहा गराउनु भने के हुन्छ थाहा छ? अर्थ नबर्छ गोविन्द गाई, निधारको दबाई नाइटोमा लाई हुन्छ, काम गर्दैन। ताली पढाउनुहोस्, म सर्टकटमा फाइदा बताइदिन्छु। ल यसलाई काम गर्दा चारवटा है। धनीमानी बनाउने काम गर्दैन, करोडपति बनाउने काम गर्दैन, डक्टरी सम्बन्धी काम गर्दैन, आयुर्वेदिक सम्बन्धी काम गर्दा मेरो घरै धुली हेर, म टाढा मान्छे होइन। यसले काम गर्छ तन्त्र मन्त्र विषयको चारवटा काम। नम्बर एक फाइदा, तपाईँ हाम्रो घर छिमेक टोलमा तपाईँ हामीलाई भैतप्पै आइपर्यो, हिँड्नु पर्यो 12 बजेको रात, बाटो कस्तो असान घाट मसान घाटको, तपाईँ हाम्रो डर हुन्छ के को? धन्यवाद। डाइन बोक्सी भूत प्रेत आए बाघ पितासको त्यस्तो डर छ। यो कामरूप कामाख्याको प्रसाद त्यहाँ हालेको प्रसाद तपाईँको साथमा एक चिम्टी छ, 1 लाख डाइने बोक्सी भूत प्रेतले तपाईँको जीवनमा छल्न सक्दैन, नराम्रो गर्न सक्दैन। भाइ म तपाईँले यो दिन बेला मेरो घर थिएन, मेरो मोबाइल नम्बर सहित म ग्यारेन्टी गरिदिन्छु। सुन्नुहोस् दुई फाइदा होला। तपाईँ हाम्रो घरमा सानोतिनो बाबु नानीहरू हिजोसम्मको मोटो घाटो बच्चा दिन प्रतिदिन दुब्लाउँदै गइरहेछ, खानामा मन गर्दैन, खेल्नमा मन गर्दैन, निद्रामा धसिन्छ तर्सिन्छ रुन्छ, बिहार लागेको छ। त्यस्तो छ भने के गर्नुहोस्, कुनै लामा धामी झाँक्रीकोमा जानु पर्दैन। यो मेरो गुरुको प्रसाद लिएर जानुहोस्। आइतबार मङ्गलबारको दिन पारेर एक बाल्टी पानीमा यो बुटीलाई 3 चोटि चपारेर बाल्टीको पानीले बच्चालाई नुहाइदिनुहोस्। हरिणको बच्चा खेल्छ लेकमा, त्यसै गरी तपाईँ हाम्रो नानी बाबु खेल्छ घरको आँगनमा, छेकमेक सुकेर चिन्दैको लापाई भागमा। यो मात्र होइन, तपाईँ हाम्रो घरमा धेरै पुरानो बिरामीहरू छ, कस्तो बोल्दा बोल्दै लाग्यो, हिँड्दा मेरो प्यारालाइज, त्यही भएर काठ दसौँमा बच्चा बच्ची भएन, मोहनी लाउने फुकाउनु छिराउनुदेखि लिएर जुनै सुकै तान्त्रिक कामको लागि विश्वास लागेन, नम्बर टिप्नुहोस्। के भाइ टाढाको व्यक्ति घरमै रहे काभ्रे धुली खेल। दाइ तपाईँलाई कुनै पनि तन्त्र मन्त्र सम्बन्धी कामको लागि मेरो सम्पूर्ण नम्बरसहित बाँड्छु। निन्द्रामा सपना देख्नुहुन्छ, छल्नी ऐठन गर्ने, मलै खोला बहेको, रुख ढलेको, माछा मासु काटेर भाग लगाएको, आमा दिदीबहिनीले कहाँ बच्चा खेलाएको, दिदीबहिनीलाई बिहान उठ्दा चुसेको निलडामहरू आउने, त्यस्तो छ दाइ। यो मेरो गुरुको प्रसाद लगेर एउटा चोखो कपडामा है, कालो कपडामा यसलाई बेरेर सिन्के धुप अगरबत्ती बालेर त्यो धुपको धुवाले त्यो टोकेको ठाउँमा यसरी दलिदिनुहोस्। 12 वर्षमा तपाईँको ज्यानको अङ्गरक्षबाट काम गर्छ। ताली पढाइदिनुहोस्, लास्टमा फाइदा बताइदिनु। ताली पढाउनु सबैले प्रेमले। तर एउटा कुरा लास्टमा फाइदा के हो थाहा सुन्नुहोस् है। अब शक्तिले सहितै हेर्नुहोस् लास्ट फाइदा। जो आज जमानामा शत्रु दुश्मन जो कोहीको पनि हुन्छ, हुन्छ है हुँदैन। मलाई अस्ति नै एकजना दाइले मलाई शत्रु कहाँ हुन्छ भनेको, ए भाइ बेलुका जाल भट्टीमा जानुपर्छ, शत्रु त कति कति नै। त्यस्तो होइन। शत्रु हुन्छ कहाँ? तपाईँ हामीले घर छिमेक टोलमा, तपाईँ हामीले छर छिमेकमा, तपाईँ हामीले गरेर खाएको देख्न सक्दैन, उँभो लगाएको देख्न सक्दैन। तपाईँलाई कसरी हुन्छ तल पार्न खोज्छ। एक्कासी आएर उसले यसरी चक्कु हानेर मार्न सक्दैन, उसलाई कानुन प्रशासनको डर हुन्छ। ऊ जान्छ कहाँ? यस्तै इन्द्रजाल मसान पण्डितकोमा जान्छ। गएर भन्छ के, हे गुरुबाउ हे गुरुआमा, मेरो एउटा यस्तो शत्रु छ, सक्नुहुन्छ मारिदिनुहोस् न, नसकेजीमा बिगार गरिदिनुहोस् भन्छ। त्यो जान्ने मान्छेले पैसाको लोभ लालचले राम्रो गर्नु पर्ने ठाउँमा नराम्रो गर्छ। के गर्छ? ऊ मरेको मान्छेको दाइ, मरेको मान्छेको ज्यान घाट जान्छ, यसरी खरानी बोकेर आउँछ, पाएन यसरी मान्छे मरेको हड्डीको टुक्रा, मान्छेको हड्डीको टुक्रा यसरी हाल्छ। यहाँ हेर्नुहोस्, हेरेर बस्नुहोस् है, हेरेर बस्नुहोस्, यहाँ हेर्नुहोस् है। ल यहाँ हेर्नुहोस्, भर्खरै मैले सुन्तला लिएर आएँ। यसरी यो तपाईँलाई औँसी पुर्नेको रात पारेर यसरी तपाईँलाई खुवाउँछ। यसरी चाहिँ यो खुवाएको बेलामा तपाईँ यसलाई केही पर्दैन। तपाईँसँग चाहिँ यो मेरो कामरूप कामाख्याको प्रसाद तपाईँको साथमा यसरी छ, हातको मुठी खुला गर्नुहोस् दाइ। यसरी मान्छे काटेको, यसरी हड्डी खुर्केर यसरी राखेको चिजलाई देखादेखा खानु भन्यो भने खान्छ त कसैले? खान्छ? खाँदैन। तपाईँलाई खुवाउँछ कस्तो बेलामा? बेला पिकनिक पार्टी भोज भतेरमा तपाईँलाई समय मिलाएर जुराएर भुलाएर तपाईँलाई खानेकुरामा हालेर खुवाइदिन्छ। खाँदाखेरि यदि तपाईँसँग यो कामरूप कामाख्याको प्रसाद साथमा छ मानिलिनु कि यस्तो यही खानेकुरा उदाहरण यही लिनुहोस् यहाँहरूले। अहिले म यो खान्छु, भर्खर लिएको, यहाँ हेर्नुहोस्, तपाईँलाई यस्तो खानेकुरामा उसले सर्लक हालेर दिन्छ। ल यहाँ हेर्नुहोस्, खानेकुरामा हालेर दियो, तपाईँलाई यो बुटी साथमा छ, यता यसरी साथमा हुन साथ यो खानेकुरामा सङ्केत आएको छ भने तपाईँलाई धुवाँ पुताएर यसले यतै यसरी यसले धुवाँ पुताएर यसले सङ्केत दिन्छ। सङ्केत दियो के गर्नुहोस्, यो मेरो साथीको होइन शत्रुको हो, नभए पनि याद गर्नुहोस्, इन्द्रजालबाट बनेको 360 अखरको वज्रबुट्टी। ताली पलाउस एक कुण्डा बाँडिदिन्छु, ताली पलाउन गाह्रो। ल हाल्यो यो कतिले देख्नुभयो होला, कतिले देख्नु भन्नु होला, मैले यस्तो सानो एउटा बिगर बनाएर हालेको धुवाँ पुताएर उडे है, सर धुवाँ पुताएर आगो बलेर आयो। सम्झिनुहोस्, यो मेरो साथीको होइन शत्रुको, लात हानेर फाल्नुहोस्, नलगे पनि याद गर्नुहोस्, इन्द्रजालबाट बुनेको 360 अखरको वज्रबुट्टी। सिद्धि गर्छु, एक कुण्डा बाँडिदिन्छु र हातको मुठी खुला गर्नुहोस्। ल बाबा, रातको 12 बजेर हिँड्नु पर्यो, कुनै असान मसानले जिउजानमा छल्न नदिनु, काम्रो कामाख्याको पर्दा साथमा हुँदा। हे इन्द्रजाल, बच्चाहरू हुन्छ बिहार लागेको छ, मान्छेको सोच्न गाह्रो छ, ढाड कमर दुख्छ, छोरी मान्छेले जुर्को ढाड कमर दुख्ने, तल्लो पेट दुख्ने, खाने गाह्रो हुन्छ, जिउजानमा चुसेको निर्णाम आउँछ, सुख शान्ति गर्दै। ल बाबा, यो साथमा छ, कुनै तन्त्र मन्त्र खेल्ने जलवायु हावा बतास असान मसान भूत प्रेत डायन बोक्सीद्वारा कुनै पनि छलपमा र कपट नहोस्। ल बाबा, वर्षा जसलाई लिएर जानु भएको छ, यो जिन्दगीभर काम गर्दैन, 12 वर्ष, 12 वर्षसम्मको लागि अङ्गरक्षक बनेर काम गरिदेऊ। ल भयो। ल भाइ, अब तपाईँलाई म दिन्छु, विश्वास छ म एक कुना बाँडिदिन्छु। एकचोटि आवाजले बोल्नुहोस् त, छ भने छ भन्नु, छैन भने छैन भन्नुहोस्। म हाँसी मेरो सोध्छु, मलाई एन्सर दिनु होला। तपाईँलाई विश्वास छ? ल विश्वासलाई दिन्छु, हातको मुठी खोला गर्नुहोस्। विश्वासलाई दिन्छु, तर दाइ यति दिन्छु होइन। मैले कामाख्यासम्म जाने बेला मेरो बाउको टेन्सन दाइ होटल छैन, त्यहाँसम्म म दुनियाँ खर्च गरेर जान्छु। खर्च गयो भन्दा ट्रेन भाडा खर्च छ, तपाईँसँग यो लिन्न। के यसको बुटीको म 2-3 हजार ल्याएर दिन्छु होइन, 1000 1500 होइन, 1500 होइन, 500-700 होइन दाइ। मलाई मेरो गुरुले इन्द्र पढेको मान्छे पढेर खाने सिकेको छ। मलाई प्रसादमा दाइ एउटा भगवान्को प्रसाद कुनै लोभ छैन। यो भिडमा मेरो गुरुले मलाई आदेश दिएर पढाएको छ, एउटाको बेच्नु हाफ रेट हाफ मूल्य, एउटा चियापान खा थुकेर मुतेर सकिने दाम आफ्नो ज्यानको लागि मात्र पर्छ तपाईँले एउटाको 100 रुपियाँ चाहिन्छ। नोट हातमा निकालेर बस्नुहोस्, म त्यहीँ आउँछु है। यति यो बुटी नमाग्नुहोस्, कुनै काममा हात हालेको छ, रोकेको छ, छेकेको छ, त्यो काममा म नसोधेर माग्नुहोस्। जिउमा रोग बेता छ, त्यो रोग बेता सम्झेर माग्नुहोस्। पढाइको लागि चाहिन्छ, पढाइ शिक्षाको लागि लिनुहोस्। कोही बाहिरी मान्छेको लागि लिन आउनु भएको छ, उसको नाम सोधेर माग्नुहोस्, काम हुन्छ कति म गर्छु, विश्वास लाग्छ। र नोट हातमा निकालेर बाँच्नु होला है। 1 2 3 भन्छु, एक गाउँले घर घुमेर आउँछु। ल अब बाबा भक्ति कृष्ण भक्ति मेरो देखाउँछ, म काम हुन्छ दाइ, केही पनि हुँदैन, म त खेल्ने
लिइहाल्नु न।
म त हेरिबस्यो सुरुबाट हो।
आउँदैन मात्रै तपाईँले गर्नु भने। र कसैलाई चाहियो होला
कति बेर भयो?
यो धेरै म त सुरुदेखि हो यहाँ, सुरुदेखि हेरेँ, रमाइलो लागेको पैसा त उयो दिनलाई हेर्ने मात्रै हो त।
जस्तो लाग्छ, भयो पुग्यो, तपाईँलाई भयो, हामीलाई भयो। दाजु सक्यो, बुट्टी चाहियो मैले